चिन्न जाने मान्छे क्या। अनि अब त्यहाँ पनि कति बस्नु, काम पनि छैन। यता काम नभएपछि त उता गएर त खाने बाटो त गर्नु पऱ्यो, नानीहरू पनि पढ्ने छन्। घर चाहिँ पुग्न पाउनु त ओखलढुङ्गा कसरी पुग्नु।
यति बेला लकडाउनका कारण मुलुकभरका सडक शून्य छ। सडकमा प्रहरी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी बाहेक अन्य खाद्यान्नका सामग्रीका सवारी साधन फाट्टफुट्ट गुडेको देख्न सकिन्छ। तर कतिपय सडकमा पत्याउनै नसक्ने खालका दृश्य पनि देखिने गरेको पाइन्छ। हो, अहिले लकडाउनका कारण सडकहरू सुनसान देखिन्छन्, तर त्यही सडकमा एउटा फरक दृश्य देखिन्छ। कुम्लोमा सकि नसकी भारी बोकेर एक महिला हिँड्दै गरेको भेटिन्छन् अनि त्यही भारीको साथमा दुईजना साना नानीहरू पनि। दृश्य हो चैत्र 25 गते मंगलबार बिहान 7 बजे सुनसरी धरान 3 कुने प्रवेशद्वारको। ओखलढुङ्गा बेतनी 8 की 40 वर्षीय ढगकुमारी धमला गत चैत्र 10 गते धरानमा काम गर्न भनेर गाउँबाट आएकी हुन्। गाउँमा पढ्दै गरेका साना नानीहरूको परीक्षा सकेर धरानमा दुई पैसा कमाउन सकिन्छ कि भनेर उनी काम गर्न सहर प्रवेश गरेकी हुन्। तर उनी आएको भोलिपल्ट नै लकडाउन भयो। काम गर्न गाउँबाट आएकी उनी लकडाउनका कारण उनले काम गर्न पाइनन्। उनी जसो तसो धरान विजयपुर वनधारा मार्गमा आफन्तकोमा केही दिन बसिन्, तर लामो समयदेखि अरूकोमा बस्दा बस्दा आफैलाई अप्ठ्यारो लाग्दै आयो। अरूकोमा कतिन्जेल बस्नु भनेर गाउँ नै जाने निर्णय गरिन्। साथमा रहेका साना 8 वर्षीय छोरा र 12 वर्षीय छोरीको साथमा हिँड्दै गरेको दृश्य त्यहाँ देखिन्छ। उनी गाउँमा लगाएको मकै गोड्ने बेला भइसक्यो भन्दै गाउँ जाने निर्णय गर्छिन्। केटाकेटी पनि गाउँ नै जाने भनेर कराको कराई गर्छन्। लकडाउनको कारण सबै यातायात बन्द छ यति बेला, तर उनी हिँडेर जाने भन्दै बोरामा नानीहरूको कपडा र केही खानेकुरा बोकेर हिँड्दै गरेको भेटिएको बेला केही कुराकानी गरेका छौँ।
कहाँ हिँड्नु भएको दिदी?
म
यहीँ बस्नुहुन्छ?
बस्न उता पहाडबाट आएको म, यतै काम गर्नु पऱ्यो भनेर काम गर्न पनि बन्द भइगयो। अनि अब घर जाने पनि मैले केही भेट पाइनँ।
अनि यो चाहिँ के हो, के बोक्नु भएको?
यो त लुगा कपडा नानीहरूको लागि।
अनि अहिले चाहिँ कहाँबाट आउनुभएको?
अहिले यहाँ पर बसिरहेको आफ्नो चिन्न जाने मान्छे क्या।
अँ
अनि अब त्यहाँ पनि कति बस्नु, काम पनि छैन।
अँ
अर्का खाएर पनि कति बस्नु, घर जाउँ कि हिँडेरै भनेको। अब मेरो त उता हो ओखलढुङ्गा,
कुन ठाउँ हो? पुरानो घर चाहिँ कहाँ हो? अनि अहिले चाहिँ कहाँसम्म हिँड्नुभएको त?
अहिले यहाँ मन्दिर छ,
मन्दिरमा चाहिँ के को लागि?
अब त्यतै बस्नु पऱ्यो नखोलिन्जेल। मेरो ढगकुमारी धमला, ढगकुमारी धमला।
हजुर, छवा कुमारी धमला ढग।
ढग। अँ
ए, अनि हजुरको श्रीमानहरू
हुनुहुन्न, बितिसक्नु भएको।
कति भयो?
अहिले 6 वर्ष भयो।
अनि नानीहरू दुवैजना नानी तपाईँहरूको?
नानी दुईजना हुन्,
अनि नानीहरू पढ्छन् पढ्दैनन्?
पढ्छ।
अहिले चाहिँ यहाँ चाहिँ यता चाहिँ अहिले चाहिँ केही दिन जस्तो लकडाउन भयो होइन, त्योभन्दा अगाडि चाहिँ कसकोमा?
त्यो अगाडि त्यही अघिल्लो दिन आएको म यता काम केही पाइन्छ भनेर। भोलिपल्टदेखि लकडाउन भइगयो, अनि काम गर्न पनि पाइनँ। यत्रो दिनसम्म बसेर अब उयो आफ्ना चिना जानेका मान्छेको घरमै बसेर खाएको थियो। अनि त्यहाँ पनि कति खाइरहनु, बरु घरमा मकै छरेर आएको, बरु गएर गोड्छु ओर्छु जानु पऱ्यो भनेको, जाने पनि केही पाइनँ। अब यस्तो नानीहरू लिएर मैले हिँडेर पनि कसरी पुग्नु पाहाडमा पनि। म चाहिँ एउटा घर बनाएर छ, त्यो घरको अलिकति ऋण लाग्यो। अनि बा यहाँ आएर पो पैसा कमाएर त्यो ऋण तिर्न सक्छु कि, त्यो ऋण तिरिसकेर घरमा गएर बस्छु भनेर म आएँ। अनि यहाँ आएपछि लकडाउन भइगयो। अनि बरु घरै जान्छु, घरै सपार्छु, एक दुईवटा बाख्राहरू पाल्छु, यताउता गर्छु, दाउरा पत्कर बोक्छु, नानीहरूलाई नि अब उतैको स्कुलमा भर्ना गइरहेको छु, उतै पढाउँछु भन्ने सोचेर आएँ कि। आएपछि अब यहाँ लकडाउन भइगयो। अनि त्यो भइसकेपछि अब यता नहुने रहेछ, उतै घरै सपार्छु भनेर हिँड्न खोजेको म।
अनि घरमा चाहिँ अहिले कति छ जग्गा जमिन हो तपाईँको?
घरमा एक पालको मेलो छ बारी।
ए, अनि अघि भन्दै हुन्थ्यो नि के के अहिले के के ल्याएर आउनुभएको थियो?
हजुर,
अघि के के मकै सोकै लगाएको छु।
मकै छरेर आएको म, त्यही त्यति बारी नै मकै छरेँ।
अँ, अनि?
अब गोड्ने बेला हुन लाग्यो। अब उता आफ्नो घरतिर गएपछि अब वस्तुहरू ल्याइन्छ, पालिन्छ यताउता, बरु उतै यो लकडाउन भएर बस्नुभन्दा बरु उतै यसो केही गर्न सकिन्छ भनेर हिँड्न खोजेको।
केही बेरको कुराकानीपछि उनी धरान तरारा बीचमा पर्ने विश्वकर्मा मन्दिरको धर्मशालामा नै बस्ने भनेर दुईजना नानीहरूसँग बाटो लाग्छिन्। उनी त्यहाँ बस्न भनेर त हिँडिन्, तर त्यहाँ बस्नको लागि कुनै व्यवस्थित स्थान भने थिएन।
बस्ने ठाउँ नभेटिएपछि त्यही मन्दिरमा रहेका प्रतीक्षालयमा भारी बिसाएर बोरामा बोकेको काँक्रा खाँदै गरेका भेटिए। हामी पनि ती बिचल्लीमा परेका पीडितलाई मन्दिरका पुजारीलाई भनेर बिहानको खाना खुवाउन आग्रह गर्यौं। उनीहरू अझै पनि त्यही प्रतीक्षालयमा नै बसिरहेका छन्। राज्यले गरेको लकडाउनमा आज पनि उनी जस्तै धेरै आम सर्वसाधारणहरू बिचल्लीमा परेका धेरै छन्। लकडाउनको समयमा समस्यामा परेकालाई राहत कोषमा करोडौं रकम जम्मा भइसकेको छ। यसरी अभरमा परेका व्यक्तिहरूलाई राज्यले घरसम्म जाने वातावरण मिलाउन नसके पनि उनीहरूलाई लकडाउन अवधिभरि बस्ने र खाने वातावरण मिलाउनु आवश्यक देखिन्छ। अन्ततः हामी के पनि भन्न चाहन्छौँ भने राज्यले आजसम्म यसरी अभरमा परेकालाई व्यवस्थापन गर्न त सकेन सकेन, तर यदि आज यो भिडियो कुनै सामाजिक सङ्घ संस्थाले हेरिरहनु भएको छ भने दुई हात जोडेर भन्दैछु, कृपया यसरी बिचल्लीमा परेका यी पीडितहरूलाई केही दिनसम्म दुई छाक खाने र बस्ने वातावरण मिलाइदिनुहोस्। त्यो नै तपाईँको जीवनको सबैभन्दा ठुलो धर्म हुनेछ। आवर विराटनगर.नेटका लागि धरानबाट प्रेम देवानको रिपोर्ट।
तिमीलाई पछि ठुलो भएर के बन्ने मन छ? आर्मी बन्ने मन छ? अनि तिमीलाई चाहिँ के बन्ने मन छ? टिचर? गाउँको शिक्षिका बन्ने मन छ? ल ठिक छ। घर जान पाइँदैन, लकडाउन छ, थुप्रै कहीँ केही छिरिक्क छैन, दिँदैन होइन, त्यो चाहिँ नसोच्दा नि हुन्छ।
हजुर।
अब गर्नुहुन्छ के?
खै अब के चाहिँ गर्नु,
तपाईँ चाहिँ उहाँबाट चाहिँ घरबाटै निस्किन्छु भनेर निस्किनु भएको रहेछ,
घरैबाटै घरै जाने हो भनेर हिँडेको
अनि पुग्नुहुन्छ त नि घर, कहाँ सकिन्छ हिँडेर यत्रो बाटो यहाँ।